नमस्ते। कार्यक्रम कारावासका सम्झनाबाट कार्यक्रम प्रस्तुतामा चन्द्र भण्डारीको। आदरणीय श्रोता, कार्यक्रम कारावासका सम्झनामा यहाँलाई हार्दिक स्वागत छ। आज शुक्रबार नेपाली समयअनुसार 8:10 गइसकेको छ। यो समय हो कार्यक्रम कारावासका सम्झनाको। कारावास अर्थात जेल। इतिहासमा जो मानिसहरू जेल परे, राष्ट्रिय मुक्ति आन्दोलनमा, प्रजातान्त्रिक आन्दोलनमा, साम्यवादी आन्दोलनमा जेल परेका मानिसहरूका कथा सुनाउने गर्छौं हामी यस कार्यक्रममा। यस अतिरिक्त गैर राजनीतिक विषय र मुद्दामा जेल प्रवेश गरेका मानिसहरूका पनि सुनौ सुनौ लाग्ने कथाहरू छन्, साह्रै पीड़ादायक छन्, खुशीका कुरा पनि छन्। त्यसलाई हामी श्रोता विभिन्न स्थानबाट संकलन गरेर लिएर आउने गर्छौं। हामी कहिले भुटानमा प्रवेश गर्छौं, कहिले नेपालका जेलका कथा ल्याउँछौं, कहिले भारत र बाहिरी देशका पनि प्रसंगहरू लिएर आउने गर्छौं। धेरै धेरै आवाजहरू हामीसँग छ, धेरै पीड़ा, धेरै खुशीलाई हामीले संकलन गरिसकेका छौं। तपाईँले सुनिरहनु भएको छ, धेरै कुराहरू सुन्नु भएको छ। आज हामीले अघिल्लो हप्ता नै घोषणा गरेको कार्यक्रम प्रसारण गर्छौं। अर्थात गत हप्ता हामीले एकजना मानवाधिकारवादी भुटानका नेतासँग कुराकानी गरेका थियौं। उहाँको नाम हो सुशील पोख्रेल। सुशील पोख्रेललाई झापामा गिरफ्तार गरिन्छ, काठमाडौँ लगिन्छ अनि काठमाडौँबाट ड्रुक एयर अर्थात भुटानको जहाजबाट भुटानमा पुर्याइन्छ। भुटानमा पुर्याएर हिरासतमा उहाँले कस्तो दुःख भोग्नुभयो त्यसको कथा हामीले गएको हप्ता तपाईलाई सुनाइसकेका छौं। आज हामी उहाँको जेल प्रवेशदेखि निस्किएसम्मको, जेलबाट मुक्त भएसम्मका प्रसंगलाई लिएर आएका छौं। सुशील पोख्रेल व्यावसायिक हिसाबले एकजना पत्रकार, कञ्चनजंघा एफएमको भारतको सिलगढी स्थित संवाददाता भएर उहाँले 2.5 वर्षसम्म सेवा दिनुभएको छ। गएको मार्च 1 तारिकबाट उहाँ न भुटानमा हुनुहुन्छ, न त भारतमा हुनुहुन्छ, न त नेपालमै। उहाँ अस्ट्रेलियामा तेस्रो देशमा पुनर्वास भइसक्नु भएको छ। तेस्रो देश अर्थात अस्ट्रेलिया पुगिसकेपछि उहाँले हामीसँग बारम्बार टेलिफोन सम्पर्क पनि गर्नुभएको छ। निरन्तर त्यहाँबाट पनि समाचार सम्प्रेषण गर्ने प्रतिबद्धता यहाँ जाहेर गर्नुभएको थियो। अहिले उहाँले त्यो काम शुरू गरिसक्नु भएको छ। सुशील पोख्रेल एकजना भुटानी प्रजातान्त्रिक आन्दोलनका व्यक्तित्व, मानव अधिकारवादी व्यक्तित्व, सचेत पत्रकार र जागरुक मान्छेको रूपमा हुनुहुन्थ्यो। तर उहाँ अहिले यो भुटानमा फर्कौं भन्ने आन्दोलन छोडेर उहाँ तेस्रो देशमा पुनर्वास हुनुभयो। किन हुनुभयो त्यो बारेमा हामी प्रसंग फेरि फेरि गर्नेछौं। तर आज हामी उहाँले जेल जीवन कसरी व्यतीत गर्नुभयो, जेलभित्रको प्रसंग कस्तो थियो, कस्ता कथा र व्यथा र उत्पीडनहरू थिए, त्यसलाई हामी आज लिएर आउँदैछौं।
कारावासका सम्झनाहरू।
सुशीलजी, यहाँलाई कार्यक्रम कारावासका सम्झनामा हार्दिक स्वागत छ।
धन्यवाद सर।
सुशील शर्माजी, तपाईसँग हामीले अघिल्लो हप्ता बिर्तामोडमा गिरफ्तार भएर बिर्तामोड र हेटौँडा काठमाडौँ हुँदै भुटानमा हवाई जहाज मार्फत पुर्याइएर त्यहाँ बसेका लामा दिनका हिरासतका बारेमा हामीले चर्चा गर्यौं। आज हामी तपाईसँग जेल प्रवेश गरेका विषयमा अबको समय तपाईसँग कुरानी गर्छौं। तपाईँ रुचि राख्नुहुन्छ यो विषयमा?
हजुर हजुर, अवश्य अवश्य।
राख्नुहुन्छ। अब तपाईँ जेल पस्दै हुनुहुन्छ, तपाईँलाई अब हतकडी लगाइएको छ, नेल लगाइएको छ, तपाईँ जेल जाँदै हुनुहुन्छ। जेलभित्र प्रवेश गर्दा गर्दै कस्तो ढोका थियो, कस्तो घर थियो, तपाईँले कसरी कल्पना गर्नुभयो?
त्यो एउटा विशाल एउटा अन्धकार हो। अब जेलभित्र जसरी हामी प्रवेश गरिसकेपछि कोठामा लगेर रातो ढोका खोलेर भित्र राखियो। एउटा सानो खाट थियो, एउटा सानो बिजुलीको बल्ब गएर त्यो खाटलाई मात्रै प्रकाश दिने। त्यसभित्र गएर जब हामी बस्यौँ, यसरी हल्लिँदाखेरि त्यो खाटै क्वाइँ क्वाइँ गरेर हल्लिन्थ्यो। त्यहाँ पुगिसकेपछि एकछिन पछाडि अब हामी तीनजना लगिएका थियौँ पहिला। यो वाङदी भोटान रघुना जेलको कुरो हो, अघिल्लो पाला मैले यसको नाम लिएका पनि हुँ। र त्यस जेलमा पुगिसकेपछि त्यो रुममा जब राखियो, एकछिन पछाडि त्यो फलामले फलाम कुटेको जस्तो ठ्याङ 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 आवाज आयो। त्यस पछाडि फेरि अर्को आवाज आयो, अनि फेरि एकछिनमा म बसेको ढोका गड्याममै खुल्यो जेलमा। त्यस पछाडि तपाईँ बस्नुहोस् भने बसाएँ, खुट्टा ल्याउनुहोस् भने यसरी खुट्टा दिएँ, अर्को खुट्टा पनि दिएँ, मजाले कल्ली लाएँ। अनि मजाको 3.5 केजीको एउटा स्याकल नेल लगाइदियो, हातमा हतकडी लगाइदियो। त्यति बेला त्यो नेललाई चाहिँ यसरी जोइन गर्न चाहिँ ठ्याङ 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 कुट्यो, अगाडिको साथीहरूलाई कुटिएर छ। पछाडि अन्त रुम नम्बर 6 मा जोगिन सर हुनुहुन्थ्यो, मेरो रुम नम्बर 5, 4 मा रिजाल साहब हुनुहुन्थ्यो, 3 मा रतन गजमेरीजी हुनुहुन्थ्यो, 2 मा विश्वनाथ छेत्री हुनुहुन्थ्यो। यसरी चाहिँ हामीलाई थुनेको थियो। र त्यो त्यसरी थुन्दाखेरि जोगेन सरको पनि त्यसरी गरेर ठ्याङ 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 कुट्यो, सबैलाई नेल लागेछ भन्ने हामीले अनुमान गर्यौँ। नेल लगाइसकेपछि त्यो रात जतिखेर हामी डिटेन्सनमा बस्दा जति हामीलाई टर्चर भएको थियो, त्यो रात हामी जब खाना खान्थ्यौँ, खाना खाइसकेपछि आरामले नेल लाएर निदाइयो। त्यो दिन चाहिँ आजको दिन चाहिँ जे होस् मजाले निदाउने भनेर आरामले निदायो। भोलिपल्ट उज्यालो भयो, उज्यालो भएपछि ढोका खोल्यो, लेट्रिन गर्न बाहिर निस्कि भन्यो। अनि पर पुग्यो, एउटा जेनरल ठाउँ बनाएको रहेछ, त्यहाँ गयौँ। बडा कष्टले सङ्कष्टले नेलसहित, नेल खोल्दैन, हतकडी खोल्दैन, लेट्रिन बाथरुम भएर फर्केर मुखसुख धोएँ, त्यहाँ एउटा धारोहरू छ बाटोमा धो भन्यो, मुख धोएर फर्केर आइसकेपछि एकछिनमा नास्ता ल्याएर दियो। कहिले रोटी दिन्थ्यो, कहिले पुरी दिन्थ्यो, कहिले अब भात दिन्थ्यो, त्यस्तै उस्तै गरेर पहिला
खाने बेलामा हातमा बाँधेको हतकडी खोलिँदैन, खोल्दैन थियो।
खोल्दैन थियो सर, त्यो कुनै कुरो खोल्दैन थियो हामीलाई। अब यो क्रम धेरै दिन चल्यो। बीचबीचमा अब साथीहरूलाई रगत मासी भयो, अब मलाई पनि भयो।
राजनीतिक अर्थात् मानवाधिकार बन्दी बाहेक अन्य गैर राजनीतिक गैर मानवाधिकारवादी बन्दीहरू कति थिए त्यहाँ?
त्यहाँ कुनै पनि थिएनन् सर, मात्रै हामी 7 जना थियौँ।
तपाईँहरू मात्रै हुन्थ्यो। संख्या कति थियो? त्यो जेल कत्रो छ?
जेल 22वटा रुम भएको, एक तले रुम प्राइमेरी स्कुल जस्तो लामो हुन्छ कहीँ कहीँ, त्यस्तो खालको जेल बनाएको छ। त्यहाँ 1 किलोमिटर परदेखि नै कोही मान्छे प्रवेश गर्न पाउँदैन त्यो त्यसमा।
पाउँदैन,
अनि त्यो चाहिँ पहिलेदेखि नै राजनीतिक बन्दीहरू राखिएको जेल हो। त्यहाँ टिबेटनहरू पनि राखिएका थिए। त्यहाँ ड्युटीले, जसले हामीलाई बाहिरबाट ड्युटी गर्ने आर्मीले भन्थ्यो कि यो जेलमा तिमी बसेको रुममा टिबेटी राखेको थियो, उसलाई नि लामो लामो केस भएको थियो, नुहाउनु दिँदैन थियो, साङ्ले दुईपट्टि बाँधेर राखेको थियो, पछाडि खानु पनि दिँदैन थियो, अलिअलि अलिअलि दिन्थ्यो, पछि गएर त्यो ती मरेको, थुप्रो मान्छे मरेको छ त यो रुममा भनेर उसले भन्थ्यो। अब त्यो हामीले धेरै खोदल्ने कोसिस गर्दा नि अब त्यो एउटा ड्युटीले जति देख्यो त्यति मात्रै भने, त्यसरी थुप्रै मारिएका छन्।
मारिएका थिए। तपाईँहरूसँग भेटघाट गर्ने त्यहाँ एक आपसमा साथीहरूसँग हुँदैन थियो, अवसर थिएन।
त्यो सम्भव थिएन सर। त्यसमा चाहिँ अलिकति म के स्पष्ट गर्न चाहन्छु भने, मैले अघिल्लो हप्ता भनेको थिएँ गीत गाएर पनि हामी कति कुराहरू सन्देश पास गर्ने गर्थ्यौँ भने, पछि आएर काठमाडौँमा एमनेस्टी इन्टरनेसनलका त्यति बेला महासचिव थियो होलान् कृष्ण पहाडीजीले सुन्नुभयो कि यसरी चाहिँ रिजालजीहरू पक्रेर चाहिँ भुटान पठाइए, नेपालले भुटानलाई सुम्प्यो भनेपछि उहाँले काठमाडौँबाट 10,000 हस्ताक्षर गराएर एमनेस्टी इन्टरनेसनल लन्डन हेडक्वार्टरमा पठाउनु भएको र एमनेस्टी इन्टरनेसनल लन्डनले चाहिँ भुटानलाई प्रेसर जब सुरु गर्यो र एमनेस्टीको प्रतिनिधि सन् 1990 को सायद अन्त्यतिर थिम्पू भ्रमण गर्यो। थिम्पू भ्रमण गर्दाखेरि एमनेस्टीले चाहिँ भनेछ त्यो बन्दीहरू चाहिँ जुन आस्थाका बन्दीहरू छन् तिनीहरूलाई चाहिँ हामीले भेट गर्न पाऊँ भन्दा भुटान गभर्मेन्टले जम्मैलाई भेट सम्भव छैन भन्दा एकजना भए पनि भेट गर्न पाऊँ भन्दा चाहिँ रतन गजमेरीजी वाङदीबाट थिम्पू लगिनु भयो। थिम्पू लगेर चाहिँ एमनेस्टी इन्टरनेसनल एलिजाबेथ लिज भन्ने थिइन्, तिनीसँग चाहिँ रतन सरले चाहिँ एकदम लामो कुराकानी गरेर त्यो कुरो के कारण हो, हामीलाई किन थुन्यो, भुटानभित्रको सिचुएसन के छ सबै स्पष्ट पारिदिएपछि चाहिँ अब POC prisoner of conscience भनेर डिक्लेयर गरेर हामी 7 जनालाई चाहिँ अनि भुटान गभर्मेन्टलाई चाहिँ त्यो Amnesty International world wide campaign गरेर चाहिँ 14वटा देशले प्रेसर गरे भुटान राजालाई। प्रेसर गरेपछि हाम्रो लिभिङ कन्डिसन त्यहाँदेखि चाहिँ बिस्तारै सुधारेको भुटानले।
कसरी सुधारेको अनुभव गर्नुभयो?
सुधारेको अनुभव कस्तो भन्नुहुन्छ भने हामीलाई पहिला ब्ल्याक ड्रेस दिएको थियो, कालो लुगा मात्रै खालि, हामी अर्को लाउनै पाउँदैन थियो, किन हामी चाहिँ एकदम ngolop गोम आन्दोलनकारीको नि टाउकोहरू भन्थे हामीलाई। ngolop गोम भनेको, गोम भनेको ठुलो, ngolop भनेको आन्दोलनकारी, आतंकवादी पनि भन्छ उनीहरूको भाषामा, तर आन्दोलनकारीहरूको ngolop गोम भनेको चाहिँ त्यो लिडरहरू मेन मेन आन्दोलन गर्ने भुटानको, किनभने जाने नजाने भुटानको मानवाधिकार आन्दोलनको जन्म चाहिँ रिजाल साहेब लगायत हाम्रो त्यो समूहबाट भएको हो र उनीहरूले ngolop गोम भन्छ। त्यति बेला कुनै अरू आन्दोलन भएको पनि थिएन र ngolop गोम भन्दा ब्ल्याक ड्रेस लगाएर त्यो जेलमा राखिएको र त्यहाँ चाहिँ 1 किलोमिटरको दूरीबाट कोही आउन पाउँदैन, खतरनाक कैदीहरू, एकदम नेपालको भाषामा पनि खतरनाक कैदी भन्छन् यहाँनिर त्यसरी। र अब त्यसरी थुनिएर बस्दा बस्दै अनि त्यहाँदेखि एमनेस्टी इन्टरनेसनलको प्रेसर भइसकेपछि उनीहरू बाध्य भए। के गरे भन्दाखेरि नेलहरू काटिदिए।
तपाईँहरूसँग चाहिँ भेटघाट भएन, एलिजाबेथसँग तपाईँहरूको भेटघाट भएन।
हाम्रो भेट सम्भव भएन, तर रतन सरले जति ब्रिफिङ गर्नुभयो काफी हो त्यो, किनभने तुरन्तै बाध्य हुनु पर्यो भुटानले सुधार।
त्यो नेल कहिले खोलियो त? के त्यसै दिन नै खोलियो?
होइन सर, हामीलाई 3 महिनासम्म 95 दिनसम्म नेलमा राखियो। त्यहाँबाट बाहिर नेल आएर हतार हतार आर्मीहरू रुम खोलेर भित्र पसे, खोले खुट्टा ल्याउनुहोस् भने पहिलाकै पाराले ठक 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 खोल्दै उनीहरू नबोलिकन फटाफट निस्केर गइहाले। हातकडी चाहिँ रह्यो।
हतकडी रह्यो।
रहिसकेपछि अब उनीहरूले के सुरु गरे भने आधा घण्टा एकजनालाई बाहिर जेलबाट बाहिर घाममा निस्किन दिने, अनि घाममा बाहिर निस्किन दिने, आधा घण्टापछि ओए हिँड अब अर्को तिम्रो सक्यो पाली भने अर्कोलाई ल्याउने। तर त्यहाँ हामीले एकअर्कासँग बोल्न नदिने। तर हामी चाहिँ भित्र गइसकेपछि साथीहरू कस्तो के बाहिरबाट देख्थ्यौँ, दुलो एउटा मजाको चेप थियो, त्यो झ्यालबाट बाहिर रुपीहरू आउँथे, चराचुरुङ्गीहरू आउँथे, विभिन्न किसिमका त्यो वाङदी भोटाङको त्यो लेकाली चराहरू आउँथे, भँगेराहरू आउँथे, हाम्रा साथी हुन्थे, ती सुतेको ठाउँमा माउकिराहरू रुमभित्र हुन्थे, ती हिँड्थे, माथिबाट तलसम्म आउँथे, यसो हेर्थे हामी त्यो दुनियाँमै रमाउन थाल्यो। अब के गर्नु, त्यो सम्भव छैन, पत्र त्यो कुनै थिएन।
लेख्न पढ्न तपाईँलाई सुविधा थिएन, रेडियोको सुविधा पनि थिएन,
तर नेपालमा परिवर्तन आएको हामीले झट्ट सुन्यौँ। त्यति बेला कृष्णप्रसाद भट्टराईजी अन्तरिम प्रधानमन्त्री भएको बेलामा चाहिँ त्यो के अरे जेलरले माथिल्लो रुममा चाहिँ ऊ बसेको ठाउँमा रेडियो राख्थ्यो, नेपाली गीतहरू काफी सुन्छन् यिनीहरू। सुन्दाखेरि अचानक त्यो ठ्याक्कै 1 बजीको न्युज चाहिँ त्यो गीत सकिने साथ अन्तरिम प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई भन्ने साथ नेपालमा परिवर्तन आएछ, त्यहाँ प्रजातन्त्र आएछ भनेर अनुमान मात्रै गर्यो, ट्याक्कै रेडियो बन्द गरिदियो। नेपालमा परिवर्तन आएछ, अब भुटानमा पनि केही प्रेसर हुन्छ, किनभने प्रजातन्त्र आयो भने भुटानलाई प्रेसर हुन्छ भनेर हामी थुप्रै आशावादी बन्यौँ त्यहाँ।
त्यो थाहा पाउनुहुन्थ्यो तपाईँहरू।
हजुर,
त्यो जुन रेडियो बज्थ्यो तपाईँहरूको लागि हो कि त्यो उनीहरूका लागि हो? तपाईँहरूले मौका लगाएर सुन्नुभयो हो कि तपाईँहरूलाई सुनाइदिया हुनु उनीहरूले?
होइन, त्यो चाहिँ उनीहरूबाट गल्ती भएको, किन उनीहरू समाचार सुन्दैनन् र हामीलाई सुनाउन पनि चाहँदैनन् र अनुमति पनि पक्का छैन त्यहाँ। भुटानमा जहाँ कि 1 किलोमिटरदेखि मान्छे छिर्न पाउँदैन, एकअर्कासँग बोल्न पाइँदैन भने बाहिरको समाचार त अवश्य त्यहाँ सुन्न दिँदैन। र उनीहरू चाहिँ के हुन्छ भने त्यो ड्युटीहरू पुरा हिन्दी गीत नेपाली गीतहरू सुनिरहेका हुन्छन्। त्यो अचानक ढक्कै सकेर चाहिँ न्युज सुरु भयो, बन्द गर्न ढिलो भयो त्यहाँ, र त्यो समाचार सुरु हुँदा हामीले सुन्ने मात्रै हो
सुन्ने अवसर भयो। त्यसो भए तपाईँ खुब खुसी हुनुभयो, एक आपसमा आदान प्रदान गर्नुभयो, आफ्नो विचारहरू
त्यो दिन चाहिँ। अब त्यो भएर गीत गाएर हामीले सन्देश पास गऱ्यौँ, त्यसरी गर्थ्यौँ हामीले।
गर्नुभयो। त्यसपछि जेलभित्र तपाईँहरूलाई त्यहाँ अरू व्यवस्था के थियो, सुविधाका कुराहरू के दिए, के थप भयो?
सुविधा थप केही पनि थिएन सर। त्यहाँनिर एउटा के हुन्थ्यो भनेदेखि बिमारी हुँदाखेरि पछि पछि जब सुधार भयो अनि डाक्टरहरूलाई दबाईहरू दिने, डाक्टरहरू बेला मौकामा कहिले कहिले आएर यसो जाँच्ने र त्यसलाई दबाई दिनु भनेर बाहिर जाने, बाहिरबाट टाइम टु टाइम दबाईहरू दिने गरे। त्यहाँबाट अलिकति के भने एक दिन त मजाको पिकनिक पनि गराए। त्यही साङ्गीथीले जो रोयल बडीगार्डको चिफ थियो, जसले हामीलाई थिम्पूमा रेखदेख गर्यो उसले राखेर डिटेन्सनमा, त्यो मान्छे नै पिकनिकको लागि चाहिँ गाडीमा पुरा खानेकुरा सामानहरू लिएर आएछन् र हाम्रो लागि भनेर।
सब तपाईँहरूकै लागि भनेर।
मजाको कुरो त्यो के एउटा त्यो यिनीहरूको विडम्बना हो। अन्त त्यो दिन चाहिँ त्यो कालो ड्रेसहरू चेन्ज गरेर नयाँ नयाँ लुगाहरू लाउनु दिएर, दारीहरू मिसिन किनेर दारी काट यसो काट्नुपर्छ भनेर, नुहाउनु तातो पानी चाहिन्छ भने तातो पानी दिन्छ, होइन भने राम्रो नुहा भनेर मजाले ल्याएर जेलबाट बाहिर निस्क्यो। फर्स्ट टाइम हामी जेलबाट बाहिर निस्क्यौँ। बाहिर त झन् झन् रिङ्गटा लाग्यो, किनभने हामी रुम मात्रै थुनेर बाहिर झ्याप्पै त्यो पुरा एकदम पर्यावरण जब हामीले देख्यौँ त्यो रिङ्गटा लागे जस्तो भयो। त्यहाँबाट गर्दै वाङदी खोलामा लगेर मजाले तिरपल ओछ्याएर त्यहाँनिर चाहिँ अन्त भेराइटी भेराइटीका खानाहरू, मासु मांसहरू, कसलाई के के खानु मन लाग्छ सबै कुरो ल्याएको थियो। राखिसकेपछि राजाले तपाईँहरूलाई चाहिँ यो अब पिकनिक दिनु भनेर पठाएको हो कि, अनि त्यसो हुँदाखेरि तपाईँहरू पिकनिक खानुपर्छ भने। अन्त अब त्यसो गरेर एकछिन भए पनि अब ठिकै छ त, अब एउटा इन्टरटेनमेन्ट हुन्छ भने यस्तो कुरा भएर त्यहाँ गयौँ। अनि पिकनिकमा भेराइटी भेराइटीका खानाहरू थिए, खानासाना खाइयो। अनि एकछिन पछाडि पिसाब लागेर गर्न जान्छु ल भनेर बाहिर यसो खोलाको छेउमा जाँदाखेरि त ओइ ड्युटी सँगै जा त भनेर ड्युटीहरूलाई पुरा बन्दुक लिएर पठाए। पारिपट्टि हेरेर त पारी पारी त्यो वाङदीको त्यो भित्तामा पनि बन्दुक लिएर यसो ताकिराख्यो कि यिनीहरूको व्यवस्था चाहिँ यस्तो यति साह्रो डराउँदो रहेछ यिनीहरू। हामीले भन्यो भने तपाईँहरू यस्तो साह्रो किन डराउनुहुन्छ, हामी के हो र, क्रिमिनल होइन हामीहरू, ठुल्ठुलो दादा होइन, हामी त एउटा मानवाधिकार कर्मी हो, भुटानमा सुधार हुनुपर्छ भन्ने त हो नि। त्यहाँदेखि एकछिन क्रम चल्यो, त्यहाँनिर रिजाल साहबको मुख छिटो, त्यसले हात हेर्ने क्रम चल्यो हँस्यौलीमा। अनि त्यो साङ्गीथिलेको हात रिजाल साहबले हेरेर भन्नुभयो, किन रिजाल साहब पहिला ठुलो अधिकृत, पछाडि राजाले नै रिजाल साहबलाई चाहिँ जेलमा हालेर त्यहाँबाट थुनाएर देश निकालासम्म गर्नुभयो। अनि त्यो 17 वर्ष काम गर्नुभएको रिजाल साहब साङ्गीथिलेको हात हेरेर मेरो कस्तो छ रिजाल साहब हेर्नुहोस् भन्नु। उहाँले भन्नुभयो तपाईँ नि म जस्तै ग्रहको मान्छे रहेछ, हेर्नुहोस् न, अब हेर्नु 17 वर्ष राजाको पछि पछि लागेर दुःख गरेँ, अहिले बुढो भएपछि निकालिदियो, अब ए तपाईँको पनि त्यस्तै छ भनेर एकछिन उसको अनुहार पनि भयो क्या, त्यो खालको एउटा मजाको उहाँको त्यो भनाइ।
कति बेर तपाईँलाई पिकनिक खुवायो त्यहाँ?
त्यहाँ हामीले लगभग 2 घन्टा बस्यौँ।
2 घन्टा। त्यसपछि के भयो?
त्यस पछाडि फिर्काएर ल्याएर जेलभित्र हुलेपछि कालो ड्रेस पनि लाएन, नेल पनि लाएन, हतकडी मात्रै लाएर अनि त्यही ड्रेसमा हामी बस्यौँ। उनीहरू त्यहाँबाट तपाईँहरू जानुहोस् भने उनीहरू गइहाले।
कस्तो तपाईँहरूको भित्रको कोठाको कति बाई कतिका कोठा हुन्थ्यो अन्दाजी?
सानो कोठा मजाले त्यहाँ हामी के गर्थ्यौँ भने बिहान बिहान यसो हिँड्ने घुम्ने गर्थ्यौँ। अनि अब रगत बढी जाने गर्दा जोगेन सरले पल्लो रूपमा त त्यही कालो कपडा च्यात्तै रगत पुस्दै के अरे एउटा सानो यत्रो बकेट दिएको थियो, बकेटमा हाल्नुभयो। यस्ता दुःखका दिनहरू त धेरै छन् सर। अब
तपाईँलाई के के भयो त्यस बेला विरामका हिसाबमा के के भयो भनेको टोयलेटबाट
रगत जाने सर, रगत जाने, जिउ टोयलेट लेट्रिनबाट रगत जाने, मासी भनौँ अब त्यो मासी पनि डिसेन्ट्री बेसी, त्यहाँदेखि पछाडि भएन अब ग्यासको प्रब्लम त्यहाँ स्टार्ट भयो, त्यहाँदेखि पछाडि जिउहरू दुख्ने स्टार्ट भयो, जिउमा छालामा फोकाहरू बिरिबिरी त्यो एलर्जी भएको जस्तो आउने हो, त्यस्तोहरू फिभर कहिले।
त्यस्तो भयो। खाना चाहिँ के व्यवस्था गरे त्यसपछि? पिकनिक पछाडिको खाना के थियो?
पिकनिक पछाडि खाना यथावतै जस्तो थियो पहिला, तर त्यो बोतलहरू, काँटीका टुक्राहरू, त्यहाँबाट त्यो बोराका ती साना साना टुक्राहरू यस्तो दिन छोडे।
काँटीहरू,
सब्जीहरू त्यही त्यही भेराइटीको त्यही चिज, तर त्यो अलिक सफा नेपाली खाना।
नेपाली खाना, चियाहरू, बेला बखत नास्ताहरू।
त्यो नास्ता हुँदैन थियो, बिहान एकखेप दिन्थ्यो, दिउँसो खाना दिन्थ्यो, बेलुका खाना दिन्थ्यो, अरू केही नहीं।
यसरी कति दिन बस्नुभयो तपाईँहरू भुटानको जेलमा?
27 महिना बस्यो टक्रक्कै।
27 महिना।
17 नोभेम्बर 1989देखि 4 फरवरी 1992सम्म हामी टक्क जेलभित्र बस्यौँ।
जेल प्रवेश गरेदेखि अन्तिम दिनसम्म तपाईँहरू यही रुटिनमा बस्नुभयो।
यो रुटिनमा बस्यो। तर यसमा के छ भने कोही अगाडि छुटे साथीहरू, रिजाल साहेब पछि छुट्नुभयो, देवदत्त शर्मा एकजना भाइ हुनुहुन्थ्यो, अहिले जर्मनमा छन् उनी, यी पनि एउटा आन्दोलनकारी विद्यार्थी हुन्, के माने यो भुटानको एउटा कलेजको, उनी पनि त्यही आन्दोलनमा, मानवाधिकार आन्दोलनमा जेल पर्नु।
जम्मा कतिजना हुनुहुन्थ्यो तपाईँहरू यसमा?
7 जना थियौँ, 7 जना।
जम्मा 7 जना। 7 जना सबभन्दा पहिले को छुट्यो?
सबभन्दा पहिला छुट्ने भनेको रतन सर छुट्नुभयो।
रतन सर छुट्दाखेरि तपाईँहरूको बिचमा कुनै संवाद भयो, कुराकानी कसरी थाहा पाउनुभयो?
भएन भएन, त्यो सम्भव भएन। आयो, रुम खोल्यो, सट्ट लग्यो, एउटा दुलाबाट यसो हेर्दाखेरि यस्तो दुलाबाट हामी एउटा सानो दुलो थियो, त्यो दुलाबाट पल्लो छेउछाउमा देखिन्छ को निक्ल्यो को गयो, फुत्त निकाल्यो उहाँलाई सर्र लिएर गयो बाहिर, हुर्र गाडी कराएको सुन्यो, उहाँलाई लग्यो। अनि भरे ड्युटीले भन्यो
त्यो अनि यो छोडेको हो कि मार्न लागेको हो कि तपाईँलाई त्रास हुँदैन थियो?
केही थाहा भएन सर।
केही थाहा भएन।
त्यो त्रास चाहिँ हामी एकदमै त्रसित भएर बसेका हौँ।
पछि ड्युटीवालाले के भन्यो?
पछि आएर ड्युटीवालाले भन्यो, ओइ सर एउटा कुरा थाहा छ भने, के भन त, यो 2 नम्बरमा राखेको सार त गयो त भने, यो कता लग्यो उसलाई भने, यो चाहिँ थिम्पू लान्छु कि अब छोड्छ उसलाई त, अब तपाईँहरू पनि छोड्छ बिस्तारै नसुर्ताउनु ल। उसलाई चाहिँ बडा माया थियो क्या हामीलाई, किन हामीले प्रेम बनाइसकेका थियौँ। ऊ सार्छोक्पा जातिको थियो, किनभने ngaलुङपा अलिक क्रुएल जातिको हुन्छ, तर सार्छोक्पा धेरै फ्लेक्सिबल राम्रो जाति हो भुटानको, नेपालीहरूसँग हाम्रो राम्रो मेलमिलाप।
हुन्छ। अनि तपाईँले के अनुमान गर्नुभयो त्यसो बेला, किन रतनजीलाई छोड्यो होला भन्ने विश्लेषण गर्नुभयो नि, के थियो विश्लेषण
अब यो एमनेस्टीसँग भेटिसकेपछि रतन सर जब जेल फर्किनुभयो त्यति बेला रतन सरले हामीलाई सन्देश पास गरिसक्नु भएको थियो, एमनेस्टीलाई सम्पूर्ण खबर चाहिँ भनिसकेको छौँ भनेर। तर यसको पोजिटिभ लक्षण के देख्यौँ भने जब नेलहरू काट्यो त्यहाँदेखि चाहिँ भुटानलाई नराम्रो प्रेसर चाहिँ बाहिरबाट बेसी भएको छ भन्ने हामीले अनुमान गरिसकेका थियौँ। र हामीले के सोच्यौँ भने यसमा चाहिँ आवेशमा आएर अनेक खुसी पनि नजनाउने, राख्छ भने जिन्दगीभर राख्ने रेडी, तर सुधार चाहिँ हुनु पर्यो।
भन्ने कुरा थियो। त्यसपछि को छुट्यो?
त्यसदेखि पछाडि भक्ति शर्मा भन्ने एकजना साथी हुनुहुन्थ्यो, उहाँलाई छोड्यो।
उहाँ के मुद्दामा हुनुहुन्थ्यो? त्यही मुद्दा,
त्यही सेम एउटै, हामी 7 जना एउटै मुद्दा, त्यति बेला अर्को कुनै मुद्दै थिएन सर।
एउटै मुद्दै थिएन। उहाँलाई छोड्दा कति दिनपछि छोड्यो रतनजी पछि?
रतनजीहरू उहाँ लगभग सँगसँगै जस्तो लगेको हो।
सँगसँगै छोड्यो। त्यसपछि कसलाई
त्यस पछाडि विश्वनाथ छेत्रीलाई पनि छोड्यो।
छोड्यो?
त्यहाँदेखि पछाडि गएर तेस्रो पालीमा देवदत्त शर्मालाई त्यहाँबाट जेलमा सारेछ, अर्को जेलमा लगेछ, पुनाखा जेलमा। अनि देवदत्त शर्मालाई कहाँ लग्यो छोडेको नि बुझिएन। त्यहाँदेखि हामी धेरै सुर्तायौँ त्यो भाइलाई कहाँ लग्यो, विद्यार्थी भाइ, अब त्यो त यङ मान्छे। त्यहाँदेखि जोगेन सर र मलाई पनि अन्त सैया गाडी आयो, एक दिन दिउँसो बाहिर बसिराखेका थियौँ, दुईजना बोल्न पाइन्थ्यो। त्यहाँदेखि दुई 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 घन्टा बाहिर बस्न दिन थालेको थियो। 3जना मात्रै थियौँ हामीहरू जेलमा, रिजाल साहेब, जोगेन सर, म, जुन नेपालबाट लगिएका थियौँ। त्यहाँबाट आएर भन्यो तपाईँहरू जस्ट तपाईँहरू जे जो जेलमा दिएको छ त्यो चिज यहीँ राख्नुहोस् र तपाईँहरूको लुगा लाएर जानुहोस् भनेर भने। त्यहाँदेखि जोगेन सरलाई पनि भने, रिजाल साहबलाई त भनेन। त्यहाँदेखि सुर्ता लाग्यो हामीलाई। रिजाल साहबले त्यतिखेर सन्देश पठाउनु भयो, ल भाइहरू अब छुट्नुहुन्छ, गएर मेरो घरमा याद गरिदिनु ल है, अब के छ खबर खबर सबै राम्रो बताइदिनु, म ठिकै छु र जबसम्म आन्दोलन चल्छ म बसिरहन्छु, तपाईँहरू चुप लाएर बस्ने होइन। मलाई यसरी इसारा गरेर बोल्नु पनि भयो। उनीहरूले केही प्रतिक्रिया दिएन, सुन्यो र हामीले पनि भने। त्यहाँदेखि पछाडि जोगेन सर मलाई बाहिर निकाल्यो, गाडीमा चढायो, केही नराम्रो गरेर सट्टै थिम्पू ल्यायो। थिम्पू ल्याइसकेपछि हामीलाई एक दुई दिन गेस्ट हाउस भन्ने त्यो पुलिसहरूले पक्रेर राख्ने गेस्ट हाउसमा राख्यो। त्यो दिन 4 फरवरीको दिन अन्त विदेश मन्त्री दावा छिरिङले हामीलाई भेट गर्यो। भेट गर्दाखेरि त्यही कुरो भने कि day after tomorrow you will be free man, you can go everywhere, you can do anything, यस्तो खालको उसले कुरा गर्यो। तपाईँहरू जस्ट अब छुट्दै हुनुहुन्छ भोलिदेखि र तपाईँहरू कहीँ पनि जान सक्नुहुन्छ, केही गर्नु जान सक्नुहुन्छ भनेर छोडिदियो।
जेसुकै गर्न सक्नुहुन्छ, जहाँ पनि जान सक्नुहुन्छ।
छोड्ने बेलामा तपाईँहरू हामीसँगै सिट गरेर एक कप चिया खाउँ भनेर विदेश मन्त्रीले त्यसो भने। जोगेन सरलाई नै अलग्गै भेटेर त्यही भन्यो।
विदेश मन्त्री नै आयो त्यहाँ।
विदेश मन्त्रीले भेट गरे, हामीलाई लगेर विदेश मन्त्रीको अफिसमा लगेर।
तपाईँले राजासँग भेट पाउँ त्यस्तो केही बिन्ती गर्नु भएन?
त्यो सम्भव भएन। त्यो उनीहरू मनस्थितिका छोड्ने मात्रै मनस्थितिका हुन्, कतै भेट्न अब त्यसै भए पनि छोडिदिने। आफन्तहरू एक एकजना बोलाएको थियो। मेरोमा टिकाराम शर्मा भन्ने एकजना ज्वाइँ हुनुहुन्थ्यो, उहाँलाई बोलाएर उहाँको जिम्मा लाएर छोड्यो। त्यहाँदेखि छोड्दाखेरि हिँड्न सकिएन, त्यहाँ अलिक पर स्वासा हुन्थ्यो। छोड्ने बेला कुनै हस्ताक्षर हामीले गरेनौँ सर, कतै केही हस्ताक्षर पनि भएन। चियासिया खुवाएर छोड्यो। उनीहरू भुटान सरकारको एउटा नियम के छ भने छोड्ने बेला उसले राम्रो पाराले छोड्छ, चियासिया खुवाएर छोडेको उसले। अनि त्यहाँदेखि पछाडि निस्केपछि चाहिँ अनि मात्रै बुझ्यौँ हामीले कि हाम्रो के स्थिति भएको रहेछ, घरहरूको, परिवार, गाउँको मान्छेहरू, देशको मान्छेहरू कति निकाला भएछन् बाहिर, झापामा कस्तो स्थितिमा बस्छ।
तपाईँ आफ्नो घरतिर जाने सोचमा रहनु भएन?
घरै थिएन सर, घरको त एउटा सानो घडेरी टाटा मात्रै छ, त्यहाँ त गएर के गर्नु त्यो टाटो हेर्नु, बाबाआमा त पहिले निस्किसक्नुभयो, त्यहाँबाट घर जाइरहने अचिन्तै नै। अनि पहिलो प्रायोरिटी भनेको चाहिँ बाबाआमा भेट्ने नै रह्यो मेरो। र अब थिम्पूमा पनि साथीभाइहरूले सल्लाह दिए, तपाईँहरू यहाँ पहिला जस्तो होइन, खुसी खुसी नहिँड्नुहोस्, दुनियाँले चिन्छ, अब त बाटोमा गाडी चढाइदिन सक्छ, तपाईँहरू सुरक्षित बाहिर निस्केकै राम्रो हो, अब भित्र हुँदा सुरक्षित हुनुहुन्थ्यो, अब रिलिज गरे साथीहरूले अब परोक्ष रूपमा यस्तो खालको अप्ठ्यारो धेरै छ यहाँ, तपाईँहरू बाहिर निस्केको राम्रो भनेपछि अनि हामीहरूले त्यति बेर अनि राम्रो चिनाजानाको साथीको गाडीमा हामी भारत निस्क्यौँ, भारतबाट नेपाल आयौँ।
त्यो चाहिँ तपाईँको साथीहरूले सल्लाह दिनुभयो, नेपाल आउनुभयो,
नेपाल आएपछि मात्रै बाबाआमासँग भेट भयो।
भेट भयो।
कतिजना जेल परेका साथीहरूलाई क्रिया गरिसके मरेछन् भनेर पछाडि जिउँदै निस्केर त्यस्तो पनि घटना भएको छ।
जस्तो सम्झना छ कसैको त्यस्तो?
एक दुईजनाको त्यस्तो भएको छ, तर मलाई त्यो नाम मैले बिर्सेँ।
एकजनाको त्यस्तो जो जेलभित्र लामो समयसम्म छोरो कहीँ नआएपछि त्यो मर्यो भनेर क्रिया समेत गरियो।
अरू अरू जेलमा बसेका साथी
तपाईँलाई के भन्नुभयो बुवा आमाले भेट?
गरेको पनि घटना
जब तपाईँ बुवा आमा कहाँ हुनुहुन्थ्यो त्यस बेला?
यहाँ झापामा हुनुहुन्थ्यो, यहाँ झापामा माई क्याम्पमा हुनुहुन्थ्यो, अनि भेट भयो।
तपाईँ खोज्दै खोज्दै जानुभयो। बुवा आमा के गर्दै हुनुहुन्थ्यो त्यस बेला?
अब त्यति बेलाको चाहिँ जन्मेदेखि अहिलेसम्मको जति खुसियाली एकैचोटि व्यक्त गर्नुभएको थियो, अहिले एउटै शब्द
के गर्दै हुनुहुन्थ्यो त्यस बुवा? के गर्दै, सुत्दै हुनुहुन्थ्यो कि खाँदै हुनुहुन्थ्यो कि के गर्दै हुनुहुन्थ्यो?
लुते हुनुभएछ, आमा पनि लुते हुनुभएछ, भेट भयो। भाइ बहिनीहरू मसिने थिए, कालेबुङमा राखेर पढाउँदै हुनुहुँदो रहेछ, उहाँ एउटा स्कुलमा राखेको। त्यति बेला अब क्याम्प इस्टाब्लिस भएर स्कुलै बनिसकेको थिएन, भर्खरै सुरु हुँदै थियो। अनि भेटेपछि एकैचोटि अँगालो मार्नु भयो आमाले, नानी त यताउति, अब त्यो एउटा सानोदेखि सबै जोडेर एकैचोटि माया खन्याउनु भयो क्या।
जम्मा कति दिनको बिछोडपछि भेटघाट भयो तपाईँको आमा बुवासँग?
3 वर्ष।
कारावासका सम्झनाहरू।
आदरणीय श्रोता, तपाईँले कुराकानी सुन्दै हुनुहुन्छ सुशील पोख्रेलसँग। एकताका सुशील शर्मा नामले चिनिनुभएका सुशील पोख्रेल कञ्चनजंघा एफएमका संवाददाता, मैले अघि नै जानकारी गराए। उहाँसँग कुराकानी आज हामी सुन्दैछौ। कतै रोचक, कतै घोचक र कतै साह्रै पीड़ादायक विचार र उहाँको प्रस्तुति हामी आज श्रोतालाई साक्षात्कार गराउँदैछौ। मनन गर्नुहुनेछ, सुन्नुहुनेछ यो कार्यक्रमलाई।
कारावासका सम्झनाहरू।
तपाई जब नेपाल आउनुभयो, राजनीतिक दलसँग तपाईँको कहिले भेट भयो?
त्यहाँदेखि धेरै सुन्यो, एउटा पार्टी भर्खर गठन भयो बीएनडीपी भन्ने, बीपीपी पहिलेदेखि नै गठन भएर त्यसले आन्दोलनमा निकै सक्रिय भएर काम गर्यो भन्ने कुराहरू सुन्यो। त्यहाँबाट पार्टीका साथीभाइहरू सबैसँग भेट भयो, उनीहरूले एउटा सम्मान गरे, हामीले इज्जत गरे, तिमीहरूले आन्दोलन यसरी जन्मायो, त्यत्रो जेल भोगेर आयो, सबैले सम्मान गरे, अहिलेसम्म राम्रै गर्छन्, सबै राम्रै सम्झिएका छन् है। तर अब त्यो सङ्घर्ष गर्ने क्रममा उहाँहरू आपसी द्वन्द्व बढी भयो हाम्रो आन्दोलनमा। एउटा त्यो जुन चाहिँ उहाँहरूले नै अनुभव गरेका कुरा हुन्, साधारण मान्छेले पनि बुझेको कुरो, थुप्रै पार्टी भए, थुप्रै संस्थाहरू जन्मे। अघिल्लो पालि पनि मैले भनिसकेको थिएँ कि हाम्रा मान्छेले प्रत्येक दिन एक एक पल के के कुरो सिक्दै अगाडि बढ्छ, चाहे नेता हुन् चाहे जनता हुन्। त्यो स्थिति हाम्रो हिजो पनि थियो र आज पनि छ र भोलि पनि सायद रहनेछ।
रहनेछ। त्यसपछि तपाईँ शिविरमा बस्नु भएन होला, कहाँ जानुभयो?
म शिविरमा बसेँ सर। म बेलडाङ्गी शिविरमा, त्यहाँबाट माईमा हाम्रो दर्ता भयो। माईमा दर्ता भएपछि बेलडाङ्गी क्याम्पमा गयो, सारियो त्यो क्याम्प, पथरी क्याम्प बनाइयो, अरू अरू 7वटा क्याम्प बने सम्भवतः। त्यो बिस्तारै गएर पछि खुदनाबारी क्याम्प पनि बन्यो, त्यहाँ थप थाप भयो। अनि बेलडाङ्गी 2मा बसेपछि सेक्टर ई युनिट 3 को हट नम्बर 20 मा म बस्न थालेँ। त्यहाँबाट मेरो बिहा भयो गोलदापमा।
तपाईँको ससुराली गोलधाम, उहाँको भुटानमा कहाँ थियो घर?
गोलदाप भुटानमा ससुराली घर चिराङ गोपिनी भन्ने ठाउँ,
उहाँको नाम के हो? तपाईँको श्रीमतीको नाम?
देवी पोखरेल। हजुर हजुर हजुर,
देवी पोखरेल। देवी के थरी हुनुहुन्थ्यो? माइती बुढालालकी छोरीसँग तपाईँले बिहा गर्नुभयो।
दाल हुन्, बुढा दाल। हजुर हजुर।
छोराछोरी कहिले जन्मिए?
त्यसदेखि पछाडि 1993 मा ठुली छोरी जन्मिन्, 96 मा सानी छोरी जन्मिन्।
नानीको नाम के हो?
ठुली छोरीको नाम मनिषा पोखरेल हो, सानी छोरीको नाम अनिसा पोखरेल हो। हामी जम्मा 4 जना हट नम्बर।
चारजना बस्नुभयो, आनन्दले बस्नुभयो।
हजुर हजुर। त्यहाँदेखि देवी पोखरेल स्कुल पढाउँथिन् यहाँ गोलदामा पनि। उहाँहरू जम्मा 8-9 वर्ष जति कम्युनिटी सर्भिस स्कुलमा पढाइन् उनले शिविरमै। मैले 5 वर्ष पढाएँ। त्यहाँदेखि बिस्तारै बिस्तारै मेरो प्रोफेसन चेन्ज भएर म पत्रकारितातिर अलिकति लाग्दै लागेँ।
कहाँबाट सुरु गरौँ तपाईँले पत्रकारिता?
पत्रकारिता सन् 2000 मा मैले गएर काठमाडौँमा मिडिया पोइन्ट अनामनगरमा गएर प्रशिक्षण लिएँ 1 सालको। त्यसदेखि पछाडि स्पेस टाइम्समा पनि काम गरियो, नेपाल समाचार पत्रमा इन्टर्नसिप कोर्स गरियो। त्यहाँदेखि सिलगढीमा सुनचरी भन्ने दैनिक पत्रिकामा 2 वर्ष काम गरियो। अनि पत्रकारितामा लगभग 8 वर्ष जस्तो भारतमा यताउता गरेर पत्रकारितामा डुबियो भनौँ।
तपाईँलाई सम्झना छ कञ्चनजङ्घा एफएममा तपाईँ कहिलेदेखि सम्बद्ध हुनुभयो पत्रकारितामा?
सर 2 वर्ष लाग्यो, सरलाई पनि थाहा हुनुपर्छ। म कञ्चनजङ्घा एफएममा एउटा जस्तो प्रकारले आबद्ध भयो, भारतको समाचारहरू यता गर्ने दिने, अन्तर्वार्ताहरू दिने, यो क्रममा कञ्चनजङ्घासँग चाहिँ म आबद्ध भएको मोटामोटी 2 वर्ष अब नाग्यो भनौँ।
नाग्यो। तपाईँले यस अवधिमा सयौं व्यक्तित्वका साहित्यिक सिर्जनाहरू हामी कहाँ ल्याइदिनु भएको छ, सयौं व्यक्तित्वका स्वरहरू तपाईँले लिनु भएको छ। तपाईँले कुराकानी गरेका कतिपय व्यक्तित्वहरू दिवंगत पनि भइसक्नु भयो होला, होइन?
हजुर हजुर हजुर।
यो कञ्चनजङ्घा एफएमसँगको सम्बद्धता सिलगढीमा रहेर तपाईँले हाम्रो पहाड लगायतका होइन पत्रिकाहरूमा तपाईँले सुनचरीमा काम गर्नुभयो, कस्तो अनुभव छ अहिले तपाईँलाई के लाग्छ नेपालको पत्रकारितामा कञ्चनजङ्घा एफएम र काठमाडौँका केही संस्था र त्यसगरी सिलगढीमा के अनुभव छ?
सुनचरी। हजुर। पत्रकारिता भारतमा इतिहास लामो भए पनि नेपाली पत्रकारिता मौलाउन सकेको छैन, थुप्रै कारण छन् सर। अब यस्तो एफएम नेपालमा जुन प्रकारले समाचारहरू मजाले खडङ्खास बोलेर कार्यक्रमहरू चलाउने, सरकारलाई डाइरेक्ट गल्ती बाटोमा देखाएर बोल्न सक्ने खालको कुनै एफएमहरू भारतमा जन्मिन सक्ने त्यहाँको संविधानले दिएकै छैन। सरकारी माध्यमहरू नै बढी छन्। प्राइभेट एफएम भनेको त गीतैभर गाउने मात्रै हो, अरू केही हुँदैन। नेपाली पत्र पत्रिकाहरू इन्डियामा, भारतमा जुन चाहिँ सिलगढी डुवर्स एरियामा जानेर जसरी बाँचेका छन् दार्जिलिङ सिक्किममा, त्यो पनि बहुत डराएर बाँच्नुपर्ने अवस्था छ। जसरी डुब्दै डुब्दै फेरि उम्रिँदै डुब्दै उम्रिँदै गर्ने अवस्था छ। हाम्रो पहाडलाई लिउँ, एक कस्तो प्रकारले हामीले चलायौँ, सरहरूले पढ्नु भएकै हो। त्यो एउटा राम्रो पत्रकारितालाई अँगालेर बढेको पत्रिका थियो, तर त्यो विभिन्न कारणले त्यो पनि बन्द भयो। सुनचरी पनि बन्द भयो। अहिले आएर सुनाखरी एउटा नयाँ निस्किएको छ, एउटा हिमालय दर्पण भन्ने पत्रिका चल्दैछ। तर पत्रकारितामा नेपाललाई नेपाली पत्रकारिता भारतले भेट्न सक्दैन। नेपाली पत्रकारितामा नेपाल जति अगाडि छ, प्रिन्ट इलेक्ट्रोनिक मिडियामा जति अगाडि नेपाल पुग्यो, त्यसरी भारत पुग्नलाई निकै समय लाग्छ।
समय लाग्छ। तपाईँले कञ्चनजङ्घा एफएमसँग सम्बद्ध भएर सिलगढीमा घर घरमा गएर रेडियो सुन भनेर अभियान पनि चाल्नुभयो, होइन?
चलाइयो सर। त्यहाँनिर कतिजनालाई त मोबाइलबाट लु तिम्रो न्युज आउँदैछ भनेर मैले मोबाइलबाट सुनाइदिएको छु। अब थुप्रै साहित्यकारहरू यहाँ कञ्चनजङ्घा एफएमले सम्मान जनाएको छ कार्यक्रमहरूमा गइदिएर। जस्तै अब नाम लिउँ, लक्ष्मण श्रीमल सर ठुलो साहित्यकार हुनुहुन्छ भारतको, डाक्टर कुमार प्रधान हुनुभयो, अनि त्यहाँबाट अब जसरञ्जन प्यासी हुनुभयो, समीरण प्रियदर्शी हुनुभयो, बद्रीनारायण प्रधान हुनुभयो। यस्ता लगायतका ठूल्ठूला साहित्यकारहरूलाई तपाईँहरूले एफएमले राम्रो सम्मान दिएको छ।
हाइमनदास राई हुनुभयो।
त्यति मात्र नभएर विभिन्न अब सिमाना पारी कार्यक्रम, त्यहाँ नमस्ते दार्जिलिङ यस्ता कार्यक्रमले प्रशान्तकै इतिहास लिउँ भने यति राम्रो यति साह्रो काम गरेको छ कञ्चनजङ्घा एफएमले कि उनीहरू एकदमै कृतकृत्य छन्। जानेर मैले पत्रकारिता जहाँबाट गरेँ, यहाँ समाचारहरू गरेँ, कञ्चनजङ्घा एफएम जस्तो खालको लोकप्रिय भएको छ त्यहाँको एफएम हुन सकेको छैन त्यो। अब अर्को कुरो के पर्यो भने यो पर्यो नेपाली भाषाको एफएम भयो भने अब यसले चाहिँ उतापट्टिकालाई जति माया दिएको छ, अब यताकालाई भन्ने छुट्याउन खोजे होइन, माने उता अरू एफएमले जति त्योभन्दा बढी ध्यान दिन भ्याएको छ कञ्चनजङ्घा एफएमले।
तपाईँले त्यही मूल्याङ्कन गर्नुभएको छ।
हजुर,
तपाईँ सिलगढीमा बसेर कञ्चनजङ्घा एफएमको प्रतिनिधि पनि हुनुभयो, सुशील शर्मा भएर तपाईँ त्यहाँको प्रतिनिधि हुनुभयो। तपाईँको मिसन के थियो सिलगढीमा बसेर? तपाईँ एउटा पोलिटिकल सफरर, एउटा ह्युमन राइट्स अर्गनाइजेसनको तपाईँ संगठक पनि हो होइन? तपाईँको मिसन चाहिँ सिलगढीको पत्रकारितामा के थियो? जस्तो गोर्खाल्यान्ड आन्दोलनभित्रै तपाईँ हुनुहुन्थ्यो, त्यसभित्रका अनेकन समस्याहरूभित्र तपाईँ हुनुहुन्थ्यो, नेपालीहरूमाथि त्यहाँका गोर्खाहरूमाथि भएका अपमान दुर्व्यवहार तपाईँले देख्नुहुन्थ्यो, समाचारका विषय र शीर्षक हुन्थे, लेख र निबन्ध र कविताका शीर्षक हुने ठाउँमा तपाईँले आफ्नो मिसन चाहिँ केलाई बनाउनु भयो?
भारतीय पत्रकारितामा अगाडि बढेर चाहिँ नजिकले भुटानलाई पनि हेर्ने एउटा मेरो लक्ष्य थियो भने अर्को चाहिँ के थियो भने गोर्खाल्यान्डको बस्दा बस्दै त्यो चाहिँ लक्ष्य नभएर त्यहाँ देखिएको कुरो भने गोर्खाल्यान्डको आन्दोलन जो जल्दो बल्दो छ हिजो र आज एक दशक अगाडि पनि थियो। घिसिङ साहबको आन्दोलन भिन्नै प्रकारको थियो, एउटा के छ भने त्यो माइनस ग्राफको थियो भने अहिले विमल गुरुङले जस्तो खालको गोर्खाल्यान्डको आन्दोलन चलाउनु भयो त्यसलाई राम्ररी हेर्न पाए। विमल गुरुङको अन्तर्वार्ता हाम्रोमा यहाँ बजिसकेको छ, धेरैपल्ट सरहरूले समाचारहरूमा पनि गरिसक्नु भएको छ। र अहिले गोर्खाल्यान्डको आन्दोलनलाई अब राम्रो प्रकारले हेर्दाखेरि के देखिन्छ त भने त्यहाँनिर नेपाली भाषी गोर्खा जातिहरूमाथि भारी अत्याचार भएको छ, पक्षपात भएको छ। किनभने ती अंग्रेज शासनको समयदेखि नै बसिआएका गोर्खालीहरूले आफ्नो अलग एउटा राज्य जुन चाहिँ संविधानभित्रको माग्दाखेरि, प्रदेश माग्दाखेरि त्यहाँ सरकारले डाइरेक्ट विरोध गर्न नसकेर अन्य जातिकाहरूलाई उठाएर कुटपिट अत्याचारहरू गरेका घटनाहरू अनेकौं छन्। तर पनि त्यहाँका गोर्खा जातिहरू एक भएर अगाडि बढ्नुपर्ने अझै आवश्यकता चाहिँ छ मैले देखेको। र एक दिन
त्यो सम्भावना देख्नु छ तपाईँ, जस्तो डुवर्स भयो होइन, दार्जिलिङ भयो, अर्थात् सिक्किमै पनि भनौँ, यो बिचमा एक आपसमा सम्बन्ध प्रेम सद्भाव विकास भएर जाला।
हजुर त्यो चाहिँ यस्तो छ, अब यो आन्दोलनकारीहरू जुन चाहिँ गोर्खाल्यान्डको आन्दोलन गर्ने जति साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सबैलाई समेट्ने जुन प्रयास गरिरहनुहुन्छ। अहिले त आदिवासीलाई मुछेको छ, आदिवासीहरूले पनि गोर्खाल्यान्ड हुनुपर्छ हामीलाई भन्नेमा पुगेका छन्। बिहारी मूलका त्यो क्षेत्रमा बस्नेहरू भइराखेका छन्, अन्य जति पनि छन् तिनीहरू सबलाई समेटेर गोर्खाल्यान्डभित्र चाहिँ एउटा अलग स्टेटमा हामी पर्छौँ र हामी त्यो भने हामीलाई राम्रो सुविधा पनि पाउँछौँ। हामीमाथि अत्याचार भएको छ, 29-30 वर्षको कम्युनिस्ट शासनले हामीलाई अत्याचार गरेको छ, पक्षपात गरेको छ भनेर चाहिँ स्पष्ट बुझाएर उनीहरू एउटा शान्तिपूर्ण आन्दोलनमा लागेका छन्।
तपाईँ एउटा पोलिटिकल सफरर पनि भन्यो, ह्युमन राइट्स अर्गनाइजर हो तपाईँ। त्यो आन्दोलनमा वा भुटानको जेलमा थुनिएको मान्छे हो भनेर सुशील शर्मालाई सिलगढीमा चिने मान्छेले?
मैले त्यसरी चिनाउनु भन्दा पनि त्यहाँ एउटा पत्रकार, मेरो मिसन चाहिँ के थियो भने पत्रकारितामा त्यो क्षेत्रमा भिज्ने एउटा लक्ष्य भएकोले गर्दाखेरि चाहिँ कतिले चिने, कतिजनाले चिन्न सकेनन्।
कारावासका सम्झनाहरू।
त सुशीलजी, तपाईँको लामो एउटा इतिहास छ। अब यो इतिहासले नेपाल भुटानमा विश्राम पाएर लाग्छ तपाईँ थर्ड कन्ट्री सेटलमेन्टतिर तपाईँ हाम फाल्दै हुनुहुन्छ। हामीले यस्तो कता कता सुईको पनि पाएका छौँ। कहिले जाँदै हुनुहुन्छ?
अब पुनर्वासको कुरो आएको छ। पुनर्वास भन्दाखेरि चाहिँ अलिकति के बोल्नुपर्ने हुन्छ भनेदेखि मान्छेले सिधै सोच्छन् कि तपाईँ भुटान जेल परेको, भुटानमा मानवाधिकार आन्दोलनमा लागि परेको व्यक्ति पुनर्वासमा किन जाँदै हुन्छ, के यही चाहिँ तपाईँहरूको लक्ष्य हो भन्ने प्रश्नहरू थुप्रै उठ्न सक्छन्। तर अब कुरो के छ भनेदेखि दुई दशकको भुटानी आन्दोलनको इतिहासलाई हेर्दाखेरि अहिलेको विकल्प के हो त? यी संस्थाले 2 वर्ष पाले युएनएचसीआरले, सधैँभरि त पाल्दैन। अर्को कुरो नेपालले के गर्ने, नेपाल सरकारले गर्ने के? अब उताबाट गुरुहरू आए शरण दियो, बाध्य हो नेपाल, किनभने जातिको नातामा एउटा मानवीय नातामा चाहिँ नेपालले शरण दियो। तर अब सधैँभरि भुटानकाहरू नेपालका भएर बस्न सक्दैनन्, उनीहरू भुटानका हुन् भन्ने हिसाबले हामी के भन्छौँ भनेदेखि अहिलेको विकल्प के हो त भन्दाखेरि अहिले तत्काल अब यो हेर्नु सँगैका नानीहरू बढेर हामी जस्तै अलगा भइसके र अब पुनर्वास बाहेक भुटान फर्किने 15 चरणको वार्ता पनि सफल भएन र पुनर्वासलाई अँगाल्न हामीहरू एउटा हाम्रो बाध्यता हो। र पुनर्वास गरेर अस्ट्रेलिया, अमेरिका 6-7 वटा देशमा जहाँ शरणार्थीहरू हामी जाँदैछौँ, बस्दैछौँ, आबाद हुँदैछौँ, त्यहाँ नागरिक भएर बस्दैछौँ र त्यहाँ गएर चुपचाप बसेर कमाएर खाने मात्रै होइन, हाम्रो भुटानको जुन मिसन छ मानवाधिकार आन्दोलनको, यो आन्दोलन त कहिले मेटिने छैन।
तपाईँ कुन देशमा जाँदै हुनुहुन्छ?
म अहिले अस्ट्रेलियाको लागि तयारीमा छु।
अस्ट्रेलियामा जाँदै हुनुहुन्छ। अस्ट्रेलियामा गइसकेपछि भुटानको मानवाधिकार हननको विषयलाई लिएर तपाईँले त्यहाँ कति प्रभाव जमाउन सक्नुहुन्छ?
अस्ट्रेलियामा मात्रै होइन, हामी चाहन्छौँ कि न्युयोर्कको होस् या जेनेभामा होस्, हाम्रा हजारौं जुलुस भोलि आवश्यकता पर्दाखेरि हामी पुग्न सक्छौँ। किनभने हाम्रो राइट छ सर। एउटा कुरो, जब नेपाल गभर्नमेन्ट युएनएचसीआर र अमेरिकाको एग्रिमेन्ट भयो त्यति बेला चाहिँ शरणार्थीहरू ती देशहरूमा लगेर आबाद गराउने भन्दाखेरि चाहिँ त्यति बेला right to return their own homeland भन्ने जुन आफ्नो देश फर्किन पाउने अधिकार जुन छ त्यो चाहिँ हाम्रो सुरक्षित राखिदिएको हुनाले हाम्रो खास देश भनेको त अस्ट्रेलिया गएर नागरिक बने पनि भुटान हो नि, भुटान हो नि।
भुटान हो। तपाईँ कहाली लाग्दा दिनहरू व्यतीत गर्नुभयो, 27-27 महिना दिनमा चाहिँ काला लुगा लगाएर फलामका सिसा र काँटीका टुक्राहरू निलेर मृत्यु पर्खेर बसेको अनुभव गर्नुहुन्थ्यो, सायद अब कुनै पनि दिन मार्छ भनेर। आखिर बलिवेदीमा तपाईँ उभिसकेको मान्छे, अब केही वर्ष तपाईँले धैर्य धारण गरेर यहाँका शिविरहरूमा पलाटी मारेर यहीँ भद्र अवज्ञा आन्दोलनहरू चलाएर भुटान जाने कुरालाई टाढा राखेर तपाईँ किन हाम फाल्दै हुनुहुन्छ अस्ट्रेलियातिर?
अब यसलाई यसरी लिन सकिन्छ सर, यो भन्दा पनि ठूलो कुरो मलाई के लाग्छ भने अबको भुटानको आन्दोलन चाहे मानवाधिकार आन्दोलन होस् चाहे प्रजातान्त्रिक परिवर्तनको लागि आन्दोलन होस्, यो भनेको झापामा मात्रै सीमित रहेन सर। अब हामी यसरी हेरौँ, यो आन्दोलन अब विश्वव्यापी भएको छ, अब विश्वव्यापी भएको छ र भुटान सरकारले शिविरबाट अब बाहिर पठाइसकेपछि ढुक्क भएर मैले गरी खाँदा हुन्छ भनेर नसोच्दा हुन्छ, किनभने बाहिर गइसकेपछि पनि हाम्रो देश फर्किने अभियान जारी रहनेछ, हाम्रो राइट हो भुटान फर्किन पाउने। र
तपाईँ देश फर्किने अभियान कुनै दिन आउला, तपाईँ कुनै दिन भुटान जानुहोला, तर तपाईँका सबै कागज पत्रहरू नष्ट गरिएका छन्, कसैले कब्जा गरेको छ भन्ने कुराहरू यो के हो?
सर हामीसँग छ नि, हामीसँग कागजपत्र छन् नि त, सबै रिफ्युजी छन्, शरणार्थीहरू छन्।
छन्, त्यसका आधारमा तपाईँ जान सक्नुहुन्छ। अर्थात् तपाईँ अस्ट्रेलियामा बसे पनि नेपालमा बसे पनि भुटानमा एक दिन प्रजातन्त्रको उदय हुन्छ भन्ने कुरा विश्वास राख्नुहुन्छ?
एकदम यसमा 100%, 100% हामी विश्वस्त छौँ, किनभने इतिहास साक्षी छ कि कुनै ठाउँमा पनि डिक्टेटरसिप जीवित रहेको छैन, परिवर्तन आउँछ।
छैन। कुनै दिन तपाईँ भुटान फर्केर फेरि भुटानको फुलबारीमा तपाईँ पानी हाल्न पुग्नुहुन्छ?
म नपुगे मेरा नाता नातिनी अवश्य पुग्छन् सर। त्यसको लागि चाहिँ हामी यस्ता जेनेरेसन क्रिएट गर्छौँ जो शान्तिपूर्ण तरिकाले भुटान सरकारलाई एक दिन घुँडा टेकाएरै छोड्छ।
छाड्नुहुन्छ।
भुटानमा
तपाईँले कस्तो सपना देखिनुहुन्छ? अस्ट्रेलिया पुगेको सपना, त्यहाँको रंगीचंगी दुनियाँमा डुब्दै गरेको सपना देख्नुहुन्छ कि भुटानका ती काली लाग्दा दिनहरू सम्झेर जेल व्यतीत गरेका ती काला अँध्यारा कोठाको क्षण सम्झेर तपाईँ सपना देख्दै हुनुहुन्छ?
कहाली लाग्दा दिनहरू त ममा मात्रै सीमित रहँदैन सर, यो त मेरा नानीहरूलाई नै राम्रो थाहा छ मेरो बाबा कति दिन के भोग्नु भएको छ भनेर। यस्तै प्रत्येक जेलमा पसेकाहरूले आफ्ना सन्तान दर सन्तानलाई सिकाइसकेका छन्, हामी यसरी भोगेका हौँ। त्यो एउटा इख छ, इख भनेको डिस्ट्रोय गर्ने, भत्काउने, बिगार्ने होइन। भुटानमा सभ्य तरिकाले परिवर्तन ल्याउने त्यो नयाँ जेनेरेसनले पनि छोड्नेवाला चाहिँ छैन।
छैन। अब तपाईँ अस्ट्रेलिया जानुहोला, अमेरिका जालान् कतिपय तपाईँका साथीहरू, त्यहाँ गएर सुख शैल सुविधा, पढाइ लेखाइ, शिक्षा स्वास्थ्यका बारेमा मात्रै घुलमिल गरिरहलान् कि त्यहाँ संघर्ष गरेर पसिना बगाएर त्यहाँ नोकर सरह काम गर्नु परेर पेट पाल्नु पर्ने बाध्यता पनि अगाडि आउला? कस्तो पहाडको सपना देख्दै हुनुहुन्छ?
कुनै देशमा नि पुनर्वास भएको शरणार्थीले त्यहाँ गएर इतिहास नबिर्सेको एउटा तथ्य म बताउँछु। ताइवानको शरणार्थीहरू 40 वर्ष अगाडि अमेरिका लगी, यस्तै right to return their own homeland भन्ने चाहिँ थिएन, त्यति बेला काटिदिएको थियो। आज ताइवान जान्छन् तर बस्न पाउँदैन उनीहरू, माया छ उनीहरूलाई 40 वर्ष पछाडि पनि। हाम्रो पनि इतिहास त्यही हो, भुटानमा गएर विदेशमा गएर बसे पनि त्यहाँको नागरिक भए पनि त्यसले भुटान बिर्सिने छैन।
बिर्सिने छैन। अब तपाईँका 1 लाखभन्दा बढी शरणार्थी साथीहरू अब नेपाल र भारतमा हुनुहुन्छ, भारतवर्षमा पनि 30,000 भन्दा बढीको संख्या छरिएर बस्नु भएको छ। सबैलाई कञ्चनजंघा एफएमको तरंगबाट कुनै सन्देश दिनु पर्यो भने के भन्न चाहनुहुन्छ?
सन्देश भन्नाले अब के छ भनेदेखि बाहिरी देशमा गएर आबाद हौं हाम्रो बाध्यता हो।